नमस्कार दर्शकवृन्द, यति बेला म तनहुँ दमौली बजार नजिकै रहेको माझी नदीको फोर लेनको पुलमा छु। हामी देख्न सक्छौँ यति बेला यहाँ ढलानको काम सुरु भइरहेको छ। माझी नदीको यो आर्च डिजाइनको काम पनि तीव्र गतिमा भइरहेको छ भने अहिले यति बेला यहाँ ढलानको काम भएको हामी देख्न सक्छौँ। निकै तीव्र गतिमा भएको छ। यतापट्टिबाट मेसिनहरू चलिरहेका छन् र अब यो ढलानको काम सुरु भएसँगै त्यस पछाडि चाहिँ यहाँ काम भनेको चाहिँ आर्ट डिजाइनको काम रहन्छ मेन। त्यस पछाडि चाहिँ अरू भनेको मर्मत कामहरू मात्रै हुन्छन् र मुख्य कामहरू चाहिँ अब सकिँदैछ। यो पुल बन्दाखेरि तपाईँहरूलाई कस्तो लागिरहेको छ? यो निकै महँगो 1 अर्ब 21 करोड लागतमा बन्दै गरेको यो फोर लेनको पुल 318 मिटर लामो पनि हो र यसमा यतापट्टिको साइडमा दुईवटा बकेट छ भने फेरि अर्कोतर्फ जुन यो आर्ट डिजाइन गर्दैछ त्योभन्दा उतापट्टि फेरि दुईटा बकेट गरेर चारवटा बकेट र दुई भाग चाहिँ आर्ट डिजाइन गरी यो भव्यको साथ यो पुल निर्माण भइरहेको छ। मैले तपाईँहरूलाई देखाइरहेको छु, चारैतिरबाट निकै सुन्दर दृश्यहरू पनि देखिएको छ र यो पुल यातायातको लागि मात्रै होइन, यो एउटा पर्यटनको लागि पनि मुख्य गन्तव्य अथवा केन्द्र बन्छ भन्ने हामीले पनि आशा राखेका छौँ। जुन पहिला पनि दमौलीको चाइनिज पुल भनिसके पछाडि निकै चर्चामा आउँथ्यो र यो दमौलीको चाइनिज पुल भनिसके पछाडि नचिन्ने कोही पनि हुनुहुन्थेन। जहाँसुकै नेपालको 17 जिल्लामा यो पुल प्रख्यात थियो भने अहिले यसैको आडामा नयाँ पुल बनिरहेको हो। यो पुल पनि निकै आकर्षण, यो नेपालको सबैभन्दा ठुलो पुल र बलियो पुल जुन यो डिजाइनमा अहिलेसम्म नेपालमा कुनै ठाउँमा पनि बनेको छैन भनेर पनि हामीले जानकारी पाएका छौँ। यति बेला देख्न सक्नुहुन्छ निकै कामदारहरू निकै ठुलो सङ्ख्यामा हुनुहुन्छ र यहाँ मेसिनहरू चलिरहेको छ। त्यति आवाजहरू बुझेको छैन भने म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ मसला आउने काम भइरहेको छ मेसिनबाट। र हामी यता देख्न सक्छौँ फेरि अर्को मेसिनले चाहिँ यसरी फेरि लिएर आइरहेको छ। निकै तीव्र गतिमा काम भइरहेको दृश्य हो र यो मेसिनले फेरि मसला लिएर आएको छ। हामी देख्न सक्छौँ यति बेला यहाँ काम भइरहेको छ, यो ढलानको काम भइरहेको छ। यहाँ भर्खरै मेसिन आइसकेको छ। अब यो मसला चाहिँ यो मेसिनबाट चाहिँ उता पठाइन्छ र अलिकति परको ठाउँमा यहाँ मसला बिछाउने काम भइरहेको छ।
अब निकै चाँडै नै सम्पन्न हुन्छ जस्तो लागेको छ। अब धरानको काम केही समयमा सकिन्छ भने त्यसपछि आर्च डिजाइनको कामतिर तीव्र गतिमा कामदारहरू लाग्नेछन्। र यो फोर लेनको पुल यतापट्टि फुटपाथको लागि पनि छुट्याइएको छ है। यो साइडमा पनि फुटपाथको लागि छुट्याइएको छ भने त्योतर्फ पनि फुटपाथको लागि छुट्याइएको छ। यो निकै महँगो लागतमा बनेको पुल पनि हो र यो अलिकति आधुनिक डिजाइनमा बनेको पुल भएको कारणले यो निकै आकर्षक देखिएको छ। यहाँबाट हेर्दा पनि निकै सुन्दर देखिएको छ। यसको फिनिसिङ आइसके पछाडि अझ राम्रो देखिनेछ र यो पुल निकै भाइरल हुनेवाला पनि छ है। हुन त अहिले यत्तिकै नै भाइरल छ यो पुल होइन, तर पनि अझै भाइरल हुनेवाला छ र पर्यटनहरू पनि यहाँ यो पुल हेर्नको लागि पनि आउनु छ भन्ने हामीले अपेक्षा गरेका छौँ। ल हेर्नुहोस्, र यसैको नजिक पुलको नजिकै यहाँ अस्ति भर्खर पहरा खन्ने काम भइरहेको थियो भने अहिले यो पहरा निकै अलिकति यो बस्तीहरूको चाहिँ निकै डरलाग्दो दृश्य हो र बस्ती नजिकै भएको कारणले यहाँ फुक्का पहिरो खसिरहेको छ र अब फेरि बर्खा पर्ने, बर्खाको पानीले यसलाई केही असर पर्छ कि माथिबाट नै माटो बग्यो भने यहाँको बस्ती अलिकति जोखिम हो कि भन्ने कुराहरू पनि हामीले सुनिरहेकै हो र भिडियो मार्फत हामीले देखिरहेको पनि हो। ल हेर्नुहोस् है, निकै निकै राम्रो छ यो पुल। तपाईँहरू नि समय मिल्यो भने हेर्न आउन सक्नुहुनेछ। यदि तपाईँहरू टाढा टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ र अन्य जिल्लामा हुनुहुन्छ र यो पुल अहिलेसम्म देख्नु भएको छैन भने चाहिँ यस्तो बनिरहेको छ है त। तपाईँहरूलाई मैले खास गरी पुल कसरी बनिरहेको छ र कति बनेछ र अब कति समय जति लाग्ला यो भिडियो हेरिसके पछाडि आफै अनुमान गर्न सक्नुहुन्छ भन्ने उद्देश्यको साथ मैले तपाईँहरूलाई यो भिडियो बनाएको हो। ल हेर्नुहोस् है त। ल भन्दै म बिदा हुन्छु, धन्यवाद।